कता हो है? यस्तै हुन्छ त देश? के हो त देश? जेनजीको आन्दोलनमा कसले जित्यो भनेको क्या मैले चाहिँ कुरै नबुझेको। जेनजीले जितेको कि विदेशी दलालले जितेको कि कसैले नजितेको कि के भए हो खासमा? भएको चाहिँ के रहेछ? If anybody knows, please, if someone knows, please convey the message to me what in fact it is. के हो यो खासमा? हो चाहिँ के? ल 1400 जना मान्छेले मलाई अहिले हेर्दै हुनुहुन्छ, कसैले भनिदिनु त खासमा जितेको चाहिँ कसले जितेको हो? विदेशी दलालले जितेको हो नि त। हो, जेनजीकै कुरा गर्ने हो भनेदेखि त तपाईँको छैन त्यहाँ त मेरो नाम पनि आएको थियो नि थुप्रो, थिएन है? कुरै सुन्नु नमान्ने यस्तो उस्तो अलरेडी लिस्ट है, प्रिडिफाइन्ड अलरेडी पाक पर्ने कम्फर्टेबल फटार बिचरा त्यत्रो 74 जना मरिरहेछ, सयौंको सङ्ख्यामा घाइते छर्रा बोकेर अझै पनि बसिरहेछ अस्पतालमा है। के गर्ने अब? के भए हो खासमा यो? कसले लिने त जिम्मा यो देशको? अब जिम्मा लिने कसले यो देशको, होइन? अब कसरी सञ्चालन गर्ने त? कसरी सञ्चालन गर्ने? हाउ, के गर्ने हो? केही आइडिया छ? If somebody has any idea, please help me out here. छ केही? यो एउटा दलालले चाहिँ होइन सिंहदरबार जलायो, सबै कुरा जलायो, फलायो फलायो, अनि लास्टमा गएर के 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 बाँड्नु अरे क्या? खुट्टा भाँचिदिएर विलचेयर उपहार, वैशाखी उपहार, कति राम्रो, कति चाहिँ राम्रो। खुट्टा भाँचेर वैशाखी उपहार, कति राम्रो भिजन। मेरो कुरा बुझ्न जति ढिलो हुन्छ नि, नेपाली समाजले जति ढिलो गर्छ त्यति नै समस्या पर्छ है साथी हो। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, बिस्तारै बिस्तारै थाहा हुन्छ। कतिले अहिले चाहिँ नि उडाउँछन् होइन, ए भन्छ, भाडाको टट्टुहरू हो तिनीहरू, तर सबै मलाई थाहा छँदैछ। त्यो भने बापत, त्यो मलाई उडाए बापत उनीहरूलाई केही पैसा छ त्यहाँ होइन। अब पैसा त तपाईँको टन्न छ यिनीहरूसँग होइन, देश लुटेको वर्षौँ वर्ष युगौँ युग लुटेको पैसा छ नि त। बङ्करैभरि राख्या देखेको छु, के के देख्छु, त्यस्तो थुप्रो छ क्या। अनि एउटा गाली बरा गरे बापत यति भनेर चाहिँ पैसा छ। अनि तपाईँको साइबर स्यालहरू लगाएर मलाई गाली चाहिँ निकै गरे त्यतिखेर, तर अहिले थाहा पाउँदैछ नि होइन, सच्चा नेपालीले त थाहा पाउँदैछ होइन, त्यो भाडाको साइबर स्यालहरूले चाहिँ थाहा पाएको छैन। But slowly you will come to know. Eventually there is no any options. छैन नै, केही छैन। मेरो कुरा नबुझी त धरै छैन। हेर्दै जानु न, बिस्तारै हेर्दै जानु। ठुलो कुरा गर्यो भन्नुहुन्छ होला, ठुलै कुरा गर्नुपर्छ होइन। आफ्नो देश तपाईँको छैन होइन, अरूले लुटिरहँदा, आफ्नो आमाको बलात्कार गरिरहँदा, आफ्नो तपाईँको छैन आमालाई कसैले बलात्कार गरिरहँदाखेरि नबोल्नु पनि अरे क्या, यस्तो पनि हुन्छ फटार है। आफ्नो आमालाई कसैले कुटिरहँदा लुटिरहँदाखेरि पनि नबोल्ने छोरा पनि छोरा हो र? त्यो मरेको हो र? हर्क साम्पाङ मरेको मान्छे हो? होइन, जीवित मान्छे हो, बोल्नुपर्छ।
अरूलाई पनि बोल्नुपर्छ भन्छु म, बोल्नुहोस्, विदेशी हस्तक्षेपको विरुद्धमा बोल्नु न तपाईँ, है नबोल्ने धिक्कारको जुनी। सबैजना बोल्नुहोस्, सबैजना बोल्नुहोस्, विदेशी दलालहरूको विरुद्धमा बोल्नुहोस्, माफियाहरूको विरुद्धमा बोल्नुहोस्, होइन गुन्डाहरूको विरुद्धमा बोल्नुहोस्, बोल्ने साहस गर्नुहोस्, प्रतिकार गर्नुहोस्, यो देशलाई बचाउनका लागि अगाडि आउनुपर्छ। अब त्यो चिज लडाइँ भनेको विचारले लड्ने हो, कुरा बुझ्नुभयो नि। यो विचारका साथ हामी तपाईँको चाहिँ देशको रक्षार्थ अब जुट्नुपर्ने बेला आयो। सबैलाई म भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, जय स्वाभिमान भनेर लेख्नुहोस्, जय स्वाभिमान भनेर लेख्नुहोस्, त्यतिकै हुन्छ। जय स्वाभिमान लेख्नुहोस् अनि मजा आउँछ। जय स्वाभिमान लेख्नुहोस्, लेख्नुपर्छ। Yes, that's what I'm talking. जय स्वाभिमान भनेर लेख्नुहोस् अनि मजा आउँछ। चोर फटाहरूले होइन अनेक पनि भनेर हुन्छ। सच्चा नेपाली हो हामी, यो देश हाम्रो हो यार, हाम्रो हो यो देश, हामीले गर्ने हो। त्यो चिज हो मित्रहरू, सबैलाई भन्न चाहन्छु। अब हामी सबै नेपालीहरू अब चाहिँ तपाईँको चाहिँ एक जुराक जुरुक उठ्ने बेला आयो। हाम्रो सङ्गठनमा आबद्ध हुन चाहने उनीहरू सबैजनाले होइन तयारी हुँदै गर्नुहोस्। तपाईँहरूको गाउँ गाउँमा हामी आउँछौँ है, जोडिनुहोस्। अब केही पनि छैन, अन्यत्र केही छैन। मैले भनिहालेँ यो देशमा दुईवटा मात्रै अब तपाईँको धार रहन्छ, दुईवटा मात्रै शक्ति रहन्छ। एउटा शक्ति हर्क साम्पाङको तपाईँको चाहिँ नि सङ्गठन रहन्छ भने अर्को चाहिँ तपाईँको चाहिँ के रहन्छ भन्दाखेरि विदेशी दलालहरूको रहन्छ। दुईवटा मात्रै हो। There is no any other options है, there is no any other alternative, छैन केही पनि, जस्ट दुईवटा छ। मैले अघि भनिहालेँ कस्तो खालको भन्ने चिज। अब नअल्मलिनु होला होइन, धेरै अल्मल्यौँ हामी, धेरै धेरै अल्मल्यौँ, धेरै धेरै झुक्क्यौँ। सुन र पित्तल बिच फरक छुट्याउनुहोस् है भनेर भन्दै थिएँ नि मैले त्यत्रो। अहिले आएर त अलिअलि तपाईँको चाहिँ नि थाहा पनि भयो होला कतिलाई त, अब कतिलाई त थाहा भएन पो होला होइन, कति त सुध्रिनेवाला छैन। त्यो छ। सबैजनालाई म त्यो भन्न चाहन्छु मित्रहरू है। कतिलाई त तपाईँको सुध्रिने चाहना पनि छैन, सुध्रिँदैनन् पनि। तर जे जति हामी छौँ अलिक सचेत टाइपको हामीले बुझ्नु जरुरी छ त्यो चिज। देशभक्तहरू एक ठाउँमा आउने हो, देशभक्त देशलाई माया गर्ने, माटोलाई माया गर्ने भरू एक ठाउँमा आउने हो। अरू त अब त्यही हो, गफको भरमा देश बनाउँछु, विदेशीले अनुदान दिन्छ र बनाउँछु होइन, बारबारा फाउन्डेसन खोइ के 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 फाउन्डेसनबाट चलाउँछु भन्नेहरू अर्कोतिर लाग्छ। त्यही हो। हेरौँ अब जित कसको हुन्छ। राष्ट्रवादीहरू हामी तपाईँले चाहिँ नि यिनीहरूलाई शिर उठाउनु दिनु हुँदैन, त्यो चिज हो, त्यो चिज हो है साथीहरू। सबै मिलेर अब गुटुङ टुङ पारेर काम गर्नुपर्छ, गुटुङ टुङ पारेर।
कसरी गर्नुपर्छ अरे काम एकचोटि भन्नु त, गुटुङ टुङ पारेर भन्नु न, गुटुङ टुङ पारेर भनिदिनु त, गुटुङ टुङ पारेर, यस गुटुङ टुङ पारेर, या ल दामी लेख्नुभयो, गुटुङ टुङ गुटुङ टुङ पारेर चाहिँ अब काम गर्नुपर्छ। यो यी गरेर रुइराखेकै कारणले होइन, यस्तै त्यस्तै भन्दै गुनासो गरिराखेकै कारणले गर्दाखेरि देश नबनेको हो। अब चाहिँ हामी गुटुङ टुङ पारेर काम गर्छौँ, त्यो चिज छ। सबैजनालाई म भन्न चाहन्छु, अब हामी लामबद्ध भएर अगाडि बढ्ने, च्याट्ट तरिकाले लामबद्ध भएर अगाडि बढ्ने, ट्याक्क तरिकाले लामबद्ध भएर अगाडि नबढी हुँदैन, अब हुँदै हुँदैन, लामबद्ध तरिकाले नबढी हुँदै हुँदैन। काम गर्ने मान्छेहरूको एउटा सङ्गठन, काम नगर्नेहरूको अर्को सङ्गठन, त्यो छ। गुटुङ टुङ गुटुङ टुङ भन्नुभयो, ठिक छ, धन्यवाद छ, नमस्कार सबैजनालाई। भर्खर आउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मित्रहरू, श्रम संस्कृति पार्टी यो स्थापना गर्दैछौँ, हामीले गर्नुपर्छ। तपाईँ हामी सबैजनाले काम गर्नुपर्छ भन्ने संस्कृति, कामको संस्कृति है। काम बिना, श्रम बिना, पसिना बिना यो देशको होइन उन्नति प्रगति हुन सक्दैन भन्ने एउटा चालचलनको सुरुवात, त्यो एउटा सामाजिक राजनीतिक मनोविज्ञानको सुरुवात, त्यो एउटा सिद्धान्तको स्थापना हामी तपाईँले गर्नुपर्छ है। प्रकृति, संस्कृति र प्रविधि, यो तिनवटाको आधारमा पसिना बगाएर यो देशलाई बनाउनुपर्छ भन्ने सिद्धान्त, हर्क साम्पाङको सिद्धान्त, हर्कवाद, यसैलाई टेकेर अगाडि बढ्नुपर्छ है। त्यो चिज अब हुँदैन, अरूको कुरै छैन, अरूको कुरै छैन, गर्दै नगर्दा पनि हुन्छ। अरूले थुप्रैले सिङ्गापुर बनायो, हङकङ बनायो है, जापान बनायो, कोरिया जस्तो बनायो, के के बनायो बनायो नि, स्विजरल्यान्ड बनायो, भयो, अब पर्दैन, अब हामी नेपाल बनाउँछौँ होइन। हाम्रो नेपाललाई स्विजरल्यान्ड सिङ्गापुर बनाउँछु भने होइन र है, बनायो त खै भागिन्नु पर्ने भयो है, कतिखेर ज्यान जान्छ भन्ने टुङ्गै भएन। यस्तो खालको देश बनायो यिनीहरूले। सिङ्गापुर यस्तै छ त, यस्तै छ। सिङ्गापुरको राष्ट्रिय सम्पदाहरू खरानी भएर त जलेर भयो। यहाँनिर चाहिँ तपाईँको हाम्रो भोकमरी छ, यहाँ भोकमरी होइन, औषधि खान नपाएर मान्छे फित्रिक फित्रिक। म धरान उपमहानगरपालिकाको मेयर, मलाई थाहा छ नि कति मान्छेहरूले उपचारै पाएको छैन यहाँ, कति कति गरिब दुखी उपचार गर्न सकिनँ है भन्दा मेरो कार्यालयमा आउँछ, अलिअलि सहयोगहरू गरिरहेको छु। मलाई थाहा छैन, सबै थाहा छ है। देश कसरी चलिरहेछ, कस्तो जर्जरो स्थितिमा छौँ हामी होइन। नाङ्गै भएर तपाईँको हिँड्नु मात्रै बाँकी छ, गरिब त्यति साह्रो भइसक्यो। अनि अब तपाईँ हामीले विचार नगर्ने, गर्दै नगर्ने विचार अब हामीले के गर्ने, के छ? What do you say? People, what do you think and what do you say? के छ, के गर्ने अब हामीले? यस्तै हो, where where goes water there there goes fish भने जस्तो यस्तै हो त। अब गर्ने के बाउ भने जस्तो त्यही हो। अब यस्तो तरिकाले हुँदैन मित्रहरू। रुखो बोलिन्छ, सत्य बोलिन्छ, झुटो बोलिँदैन होइन।
काम गर्ने हो, काम गरिन्छ, नबोली हुँदै हुँदैन, कुरै बुझिँदैन होइन। नबोली विकृति विरुद्धको तपाईँको चाहिँ नि अभिव्यक्ति कसरी दिने हामीले? तपाईँहरू पनि बोल्नुहोस्, बेसरी बोल्नुहोस्, नबोली हुँदैन। आफ्नो देश लुटिँदा, आफ्नो आमा लुटिँदा, आफ्नो तपाईँको चाहिँ नि सन्तान मारिँदा चुपो लागेर बस्नुपर्ने अरे। मसानको शान्ति हो र यो? शान्ति त मसानमा पनि हुन्छ होइन? मसान घाटको शान्ति हो र? त्यस्तो शान्ति हो र कि के भन्न खोजे हो? विचार गरौँ है, विचार गरौँ साथीहरू, विचार गरौँ। टन्न विचार गर्ने बेला आयो, टन्न विचार गर्ने बेला आयो। सबैजनालाई म भन्न चाहन्छु, अब हामीसँग अरू समय छैन, अरू तपाईँको चाहिँ नि अप्सनै छैन। त्यो चिज हो म भन्न चाहन्छु। मलाई लाग्छ तपाईँहरू कुरा बुझ्नुहुन्छ होला होइन? नबुझ्ने भन्ने त छैन नै होला कि छ कि? बुझ्या छ कुरा कि बुझ्या छैन? कुरा बुझ्या छ भने भन्नु होला बुझ्या छौँ भनेर, बुझ्या छैन भने फेरि म भन्छु। देश विदेशमा जहाँ जहाँ रहनु भएको छ र देशलाई माया गर्नुहुने, मलाई मेरो कार्यलाई, मेरो अभिव्यक्ति, मेरो विचारलाई सपोर्ट गर्नुहुने, समर्थन गर्नुहुनेहरू अब सबैजना श्रम संस्कृति पार्टीमा आबद्ध हुनुपर्छ। सिधै कुरा, यो यस्तो एउटा सङ्गठन हो जुन सङ्गठनमा होइन हामी कसैलाई पनि कार्यकर्ता भन्दैनौँ, सबै श्रमदाता भन्छौँ होइन। देशका लागि लाइन लागेर श्रम गर्ने हो है। त्यो लाइनको पहिलो व्यक्ति म हो, त्यति हो होइन। जसमा स्वतन्त्रता हुन्छ, बोल्ने अधिकार हुन्छ। अरू जस्तो तपाईँको बोलिस् कि तपाईँको कारबाहीमा परिस् यो त्यो भन्ने खालको हुँदैन। तर बोल्दाखेरि पुष्टिसहितको बोल्नुपर्छ, जे पाए त्यो बोल्नु पनि हुँदैन। त्यो चिज हो। म त्यो भन्न चाहन्छु मित्रहरू, त्यतिकै हुँदैन। देशमा परिवर्तन ल्याउनुपर्छ, परिवर्तन त्यसै आउँदैन होइन। अहिले रात पर्यो अनि भोलि बिहान चाहिँ नि अब 2-4 घन्टा पछाडि फेरि यहाँ सूर्योदय हुन्छ होइन, शुभ प्रभात हुन्छ, परिवर्तन आउँछ भन्ने हुँदैन, त्यस्तो हुँदै हुँदैन। परिवर्तन भनेको चाहिँ आफूले ल्याउनुपर्छ होइन, केही मूल्य चुकाएर ल्याउनुपर्छ, त्यो चिज हो। अब यसपालि तपाईँको 74 जना मान्छे मर्यो, त्यत्रो खरबौँ खर्बको क्षति भयो, परिवर्तन के आयो? केही पनि आएन। यो कुरादेखि चाहिँ म अत्यन्तै धेरै रुष्ट छु है, म चाहिँ एकदम धेरै रुष्ट छु, त्यो चिज हो। त्यो भन्न चाहन्छु मित्रहरू। अब तपाईँहरू सबैसँग म बोली नै रहन्छु। 77 जिल्लामा बनाउनुपर्छ, 77 जिल्लामा बनाउनुपर्छ हाम्रो सङ्गठन। म त्यो भन्न चाहन्छु सबैजनालाई।